समीर र सनमको चाहिँ उहाँहरूको आफन्त वंश आफ्नै एउटै घरभित्रको उहाँहरू हुनुहुन्छ। र अहिले चाहिँ समीर र सनमले आफ्नो मान्छे चिन्ने बेला आएको छ र उहाँ को को हुन् त, के के पर्नुहुन्छ त समीर र सनमको चाहिँ हामी यहाँ यतादेखि सुरु गर्छौँ। ल समीर भाइ यतादेखि सुरु गर्छौँ। समीर सनम भाइ, ल सुरुमा अब कसलाई नमस्ते गर्ने होला? उता को पर्नुभयो? भेनाजु। भेनाजु। यता को पर्नुभयो?
भेना। भेना। भेना।
कुन भेना? जेठा भेना, कान्छा भेना, माइला भेना?
जेठा भेना।
जेठा भेना। ओके, उहाँ
नमस्ते।
कुसाई कान्छी फुपूको फुपा।
फुपा।
ओके, यता के पर्नुभयो उहाँ चाहिँ?
ठुलो मम्मी।
ठुलो मम्मी। कुन मम्मी? बाउहरू कतिजना दाजुभाइ थाहा छ?
माइला बाबु भन्नु।
माइला बुवाको
दुईजना भन्नु।
जेठा र माइला हुनुहुन्थ्यो, कान्छा तिन भाइ होइन? उहाँ चाहिँ माइली ठुली आमा।
हजुर, मैले
ल ल, अब यता पालो आयो है फेरि।
नमस्ते।
दिदी।
उहाँ चाहिँ को?
दिदी।
दिदी।
दिदी हो? कुन दिदी त?
जेठी दिदी।
जेठी दिदी। कसको छोरी?
माइला बाबुको छोरी होइन।
माइलाको छोरी।
माइला ठुलो बुवाको छोरी हो। अब यसरी चिन्ने है। उहाँ चाहिँ को पर्यो ल?
ठुलो बाबा।
माइला बाबा। ठुलो
ठुलो बाबा, माइला बाबा, मिल्छ मिल्छ मिल्छ।
माइला ठुलो बुवा है। ल नमस्ते। उहाँ भावुक पनि हुनुभयो। नमस्ते गर्नुभयो। उहाँ चाहिँ को?
फुपू।
फुपू। कुन फुपू?
कान्छी फुपू। कान्छी फुपू।
कान्छी फुपू हो। कान्छी फुपूको नाम के हो?
शिरमाया। शिरमाया गुरुङ।
शिरमाया गुरुङ। ल अब यता हुनुहुन्छ, उहाँ चाहिँ को?
नमस्ते। काशी दिदी।
काशी। काशी भनेको के हो?
दिदी।
दिदी। कुन दिदी?
कान्छी दिदी।
कान्छी दिदी। नाम के हो?
तोमाया गुरुङ।
तोमाया गुरुङ। ओके, चिनिसक्नुभयो। उहाँ नमस्ते। ल को पर्नुभयो उहाँ चाहिँ?
दाइ।
दाइ हो। कुन दाइ?
माइला ठुलो बाबाको अनि छोराको ठुलो दाइ।
ठुलो चाहिँ माइला ठुलो बुवाको जेठा छोरा। माइला ठुलो बुवाको जेठा छोरा, आफ्नै दाजु होइन? भोलि गएर मर्दा पर्दा पनि काम लाग्ने मान्छे दाजुभाइ उहाँहरू नै है। ओके, उहाँ नमस्ते। उहाँ चाहिँ को पर्नुभयो? भाउजू। अब भाउजू चाहिँ कुन दाजुको श्रीमती हो त नि उहाँ चाहिँ? ए साथी, दाजुको नाम के हो लु भन।
दाइको नाम के छ नाम?
के नाम भन्नु?
दुध क्राई हो। दुध क्राई।
दुध क्राई। क्राई के नाम भने?
दुध क्राई।
फेरि भन त।
दुध क्राई।
दुध क्राई भनेको चाहिँ को हो? आफ्नै दाजु। उहाँ चाहिँ भाउजू होइन? यदि बाउ आमा सबै मरेर गइसकेको बेलाको खण्डमा तिमीहरूको नागरिकता बनाउनको लागि भाइ यही दाइ चाहिन्थ्यो होइन? तर अहिले बाउ छ, सबै छन्, सजिलो भयो, बडाउ छन्, सबै छन्। यदि कोही नभएको खण्डमा वंशावली खोज्नको लागि चाहिँ कोलाई भेट्नु पर्थ्यो? दाइलाई भेट्नु पर्थ्यो है। अनि यता भाउजूलाई। ल उहाँ चाहिँ तार टेक्नु भयो खै।
दाइ नै होला।
भतिज।
भतिज।
ए भतिज पनि हो? ए दाइको छोरा।
सबभन्दा ठुलो दाइको
ए ओहो, कसो अरे लु बुझ्यौ?
बाबाको छोराको छोरा।
को?
ठुलो बाबाको छोराको छोरा।
बुवाको जेठा दाजु, तपाईँहरूको बिनु गुरुङ बुवाको जेठा दाजुको छोरा, जेठाको छोरा,
छोराको
नाम चाहिँ खै नामै सोध्नु।
बुझ्नुभयो? नाम के हो उहाँको?
किरण गुरुङ।
किरण गुरुङ। ओके, अनि ठुलो बुवा चाहिँ कहाँ हुनुहुन्छ?
ठुलो बुवा तल घर हुनुहुन्छ।
घरै हुनुहुन्छ। अहिले हामी सनम र समीरको घरमा पुगेको छैनौँ, यो हिमाल चाहिँ देखिरहेको छौँ होइन?
हिमाल पर हिमाल चाहिँ देखिरहेको छ।
भनेपछि उहाँ चाहिँ के अरे उहाँको बुवासँग पनि चाहिँ आफ्नो दाजु पऱ्यो नि त, उहाँको बुवा त होइन, एउटै वंशभित्रको। ल परिचय भयो, हामी थोरै कुराकानी गर्छौँ है।
कुराकानी गरौँ अब।
हजुर हजुर।
ल
को? ए मम्मी एकछिनमा, मम्मी एकछिनमा है, एकछिनमा ल।
मम्मीको अर्कै छ, अर्को
मम्मीको एकछिनमा। अघि मलाई फोन गरेर मम्मीले किन मास्क लगाएको भनेर एकजनाले थर्कायो मलाई होइन। ठिकै छ, त्यो पनि हामी कुरा गर्छौँ होइन। ल अलि अलि यता जानु। ओके, हामी अहिले चाहिँ चिनजान कार्यक्रम भइरहेको छ र सनम ए के भयो, कन्टिन्यू खिच न हो अनि
कन्टिन्यू खिच मित्र।
भयो
ल
एकमा
एकमा सबै एकमा ठुलो छ नि त, फाइल ठुलो छ नि त।
भयो। ओके, अहिले चाहिँ हाम्रो यहाँ चिनजान कार्यक्रम भइरहेको छ र यो कुन ठाउँ हो भन्नुहुन्छ भने मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 पर्छ होइन, लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3।
लमजुङ
यो परको गाउँलाई के अरे सिरुङ यो गाउँलाई
नानामरङ घोसी।
नानाङराम।
नानामरङ मरङ
ए नानाम रङ, नानाम रङ भन्ने गाउँमा के नानाम राङ एकछिन है, नानाम
नानाङमरङ।
नाना
नानाम र, नानाम र, ओके, नानाम र भन्ने गाउँको चाहिँ यी दुईजना भाइहरू हुन्। उनीहरूको जन्मस्थान यो ठाउँमा हो। अब उनीहरूको चाहिँ जन्म दर्तादेखि लिएर नागरिकतादेखि लिएर हरेक कुरा, जीवनमा हरेक कुराहरू चाहिँ यी दुई भाइको यो ठाउँसँग जोडिन्छ। यो ठाउँले परिचय दिएको छ यो सनम र समीरलाई। हिजोसम्म त को को, कसको छोरा, कसको कहाँ हो, कसको नाति होइन, केही थाहा छैन। अब यहाँनिर बाउ खलक त भेटे, अब बाजे खलकतिर पनि म थोरै सोध्न चाहन्छु, किनभने नागरिकता बनाउँदाखेरि 3 पुस्ता चाहिन्छ र भोलि अरू अरू कुराहरू गर्दा पनि 3 पुस्ता चाहिन्छ होइन। हुन्छ। अनि त्यसपछि 3 पुस्ता चाहिनुको कारणले गर्दा अब बाजेको नामदेखि लिएर नाता नातिना पनातिसम्म पनि कुरा आउँछ है। र यहाँ म सबैभन्दा सुरुमा अब समीरलाई अँगालो मारेर बसिराख्नु भएको छ ठुलो बुवा होइन।
हजुर
लानु ल, दिनु न, दिनु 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 न, दिनु, उता दिनु न, उता खेल्छ
देउन रुनु नगर्न
उता छ कि उनीहरूसँग छ कि कार्टुन लगाइदिने रे सानो कार्टुन देऊ न।
के ए लगाइदिनु न नि, लगाइदिनु। ए हो, ए सानो कार्टुनलाई कार्टुन लगाइदिनु ल। बुवा नमस्ते हजुरलाई।
हजुर के
हजुर चाहिँ माइला ठुलो बुवा, के नाम पो हजुरको?
हजुर बुतक्रे गुरुङ।
बुतक्रेङ गुरुङ।
हजुर गुरुङ गुरुङ।
बुत, तपाईँहरूको किन क्र्याङ क्र्याङ मात्रै छ सबै नाम?
मैले पुर्खादेखि यस्तो हो,
ग्याब्रे भएर हो।
ए ग्याब्रेङ,
पुर्खादेखि यस्तो हो।
त्यसले
ग्याब्रेङ भनेको चाहिँ, ग्याब्रेङ भनेको के हो?
मर्दा पर्दा डाँडा ठाडा नि
हो त्यो हो। अब समीरको पनि क्रेङ्गै राख्नुपर्छ।
कस्तो क्र्याङ? समीर क्र्याङ, समीर क्र्याङ। अब नागरिकतामा त त्यही नाम राख्नुभयो।
नामै त्यही आउँछ कि
ए नामै त्यही आउँछ। ए समीर क्र्याङ, अनि यता सनम क्र्याङ। अब नाम त्यस्तो राख्ने बेला भयो त होइन, किनभने क्र्याङै क्र्याङ जोडिएको रहेछ होइन। किन सबैको क्र्याङै क्र्याङ आएको?
पुर्खादेखि त्यसो गरे चाहिँ के अरे हामी जाने बुझ्यो होइन बाबु।
ए बाजेको ना, हजुरको बुवाको नाम चाहिँ के?
पुर्खादेखि त्यो कहीँ कोही त फरक त हुन्छ हुन त। कोही त
अब हजुरको बुवा सनम र समीरको बाजे, के नाम उहाँको चाहिँ?
बाजे मनक्रे मनक्रे
मनु क्र्याङ। मनु क्र्याङको छोरा कतिजना? 3जना, 5जना?
पाँचजना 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 मनक्रेको छोरा पाँचजना
तपाईँहरू 5जना दाजुभाइ? 5जना दाजुभाइमा मनु क्र्याङको छोरा 5जना।
पाँचजना आधा कुरे।
ओके, जेठाको नाम? आधा कोरेङ।
हजुर मैले भयो
माइलाको नाम तपाईँ? माइलाको तपाईँ के नाम भन्नुभयो?
बुतक्रे
बुत क्र्याङ माइला। साइलाको नाम?
शुभक्रे शुभक्रे
शिव क्र्याङ, शुभ क्र्याङ साइला। काइलाको नाम?
पञ्चक्रे हजुर
पञ्ज, पञ्ज क्र्याङ साइला। अनि कान्छा बिनु क्र्याङ, बिनु क्र्याङ चाहिँ यी दुईजना होइन।
अनि बिनुक्रे भयो, बिनुक्रे नै भयो क्रे दुईजना भयो,
अब सबैजना यसरी चाहिँ अहिले भेट हुँदै गर्दाखेरि 5जना दाजुभाइमा तपाईँहरू अहिले 3जना मात्रै हो र?
चारजना चारजना
ए 4जना। ओके, तपाईँ माइला भेटिनुभयो, जेठा तल हुनुहुन्छ, साइला कहाँ हुनुहुन्छ?
साइला गोठमा बेसीमा बेसी सहरमा होइन गोठमा
बेसी सहरमा?
गोठमा गोठमा
ए यता तल।
बेसी। हजुर
ए अनि ऊ काइला चाहिँ?
काइला चाहिँ बित्नु भयो, बुढाबुढी बित्नु भयो छैन भएर लगभग यिनीहरू जस्तो जस्तो हुन लाग्थ्यो।
ओ काइला चाहिँ
आला अहिले भने दुईवटा छोरा भएर बजिरहेको छ, घरै छ अहिले।
ए हो र?
बुढाबुढी चाहिँ छैन, बित्नु भयो।
अँ अँ
दुईवटा छोरा विदेश छ, दुईवटा बुढी चाहिँ एउटा बिहा छ त्यहाँ, एउटा यहीँ छ। अहिले भेट्नुहुन्छ यो यसकै घरमा भेट्नुहुन्छ त्यहाँ, सँगै एउटै आँगन हो।
ए त्यहाँ हुनुहुन्छ।
बाह्र चरण गयो अनुसार
ए जुन काइलाको श्रीमती चाहिँ हुनुहुन्छ? ए उहाँ चाहिँ बित्नुभयो।
बुवा बित्यो, छोरा बुहारी मात्रै छ, बुढाबुढी चाहिँ छैन।
छोराहरू चाहिँ, छोरा बुहारी चाहिँ छ।
एउटा
ए
बाउ आमा छैन।
48 सालमा, एउटा 48 वर्षमा, एउटा 50 वर्षमा, दुई बेलामा गएको, 50 र 48।
ओहो, भनेपछि त अँ तपाईँले चाहिँ कसलाई बोक्नु भएको थियो अरे?
बाउ चाहिँ 48मा गयो, आमा चाहिँ 50मा गयो।
उहाँलाई कि उहाँलाई?
यो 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 मैले बोलेको यो आमालाई बोकेको यो।
उसलाई ठुलोलाई? अँ यो कान्छोलाई गङ्गाबु काठमाडौँ पढाउनुको लागि गङ्गाबु जा है भनेर पठाउनु भयो, हारा है भनेको सुनेछ।
हजुर गङ्गापुर जाँदाखेरि काठमाडौँ। हजुर आएर भने जस्तो अघि जस्तो भएन, रात दशा 14 वर्षसम्म वनवास भयो होइन त, 14 वर्ष 17 18 वर्ष वनवास भयो।
ओ
अलि मनले देखेको आँखाले देख्न पाएँ, एकदम खुसी भयो।
यस मनमा चाहिँ थियो यो दुई भाइ कहाँ गयो होला जस्तो लाग्थ्यो होला होइन, यत्रो वर्षसम्म
त्यही भएर नै अहिले मैले भन्छु मनमा जो सोच्यो अहिले आँखाले देख्न पायो।
है। ल यहाँ हाम्रो अलिकति उता जानु त, यहाँ चाहिँ फुपू हुनुहुन्छ होइन?
हजुर नमस्ते सर।
तपाईँ चाहिँ सनम र समीरको चाहिँ फुपू, कान्छी फुपू।
कान्छी फुपू। हजुर हजुर।
फुपूहरू चाहिँ कतिजना तपाईँहरू?
फुपूहरू थियो, 5जना थियो।
5 बहिनी फुपू।
हजुर।
अनि जेठी चाहिँ कहाँ हुनुहुन्छ?
जेठी चाहिँ बित्नुभयो बिजर।
बित्नुभयो है। के नाम थियो उहाँको?
हजुर। तर सुकुरी पारेनी तर सुकुमारी।
सुकुमारी हो, 25 वर्षमा पहिले
सुकुमारी,
सुकुमारी
सुकुमारी सुकुमारी
सुकुमारी क्रेङ।
होइन।
ए सुकुमारी मात्रै, ऊ बिहे गरेपछि त अर्कै भइहाल्थ्यो होइन।
सुकुमारी मात्रै हो, कुमारी मात्रै
हजुर हजुर हजुर।
अनि माइलीको चाहिँ
मैले भन जेठै भन्यो नि बाउ।
भण्डारो त छवटा हो, दिदी पनि छवटा हो।
छवटा हो।
छवटा?
छवटामा अब सुकुमार भन्ने बहिनी भयो, मैले भयो।
हजुर हजुर
आमा दिदी सामाया भन्थ्यो, त्यो नै बित्नु भयो।
बित्नु भयो, अर्कै आमाले पाएको
अहिले हुनुभएको आन्द्री अनि यो कान्छी भयो अनि शिरमाया।
आन्द्री। कान्छीको नाम चाहिँ के भन्नुभयो?
शिरमाया गुरुङ।
श्रीमाया गुरुङ।
हजुर।
हजुर
अनि आन्द्रीको नाम के रे?
सुनार गुरुङ।
सुनार सेवा गुरुङ डाँडा गाउँमा उहाँ पल्तिर शिवर गाउँ उता डाँडा गाउँमा छ। अनि साइली काइली चाहिँ पोखरातिरै छ,
साइली र काइली पोखरामा हुनुहुन्छ।
पोखरामा छ।
हजुर
गर्दाखेरि साइली काइली अनि यो अब कान्छी यही भयो, उहाँ ऊ भयो चारजना
हजुर। अनि अहिले चाहिँ 4जना चाहिँ हुनुहुन्छ, जम्मा 6जनामा 2जना चाहिँ बित्नुभयो।
दुईजना गयो, चारजना बित्नु भयो।
जस्तो तपाईँ कान्छी फुपू हुनुहुँदो रहेछ होइन, यो भदैहरूलाई त तपाईँले धेरै पो स्याहार्नु भएको रहेछ है, हस्पिटलमा आइसियुमा पनि राख्नु भएको रहेछ है।
हजुर सर। गरेँ सर,
यही पैसाले गरे अघि
राख्नुभयो सर।
यहाँ त्यो बाख्रा के अरे राँगा चराउँदाखेरि चाहिँ बोकी हिँडेको कुरा गर्दै हुनुहुन्थ्यो, कसले?
हजुर
ए भैँसी चराउँदा हो?
यसले थाहा छ कि यसले
तिमीलाई याद छ? अब त याद भयो?
त्यो भए अघि घुमेर हिँडेर पुरानो भयो त सपना छ।
याद छैन होला। भैँसी चराउँदा कसले बोकेको थियो? बाजे त देखेँ कि देखेन होला यिनीहरूले? हुनुहुन्थ्यो त्यतिखेर?
बाजे छैन, त्यो बेला बाजे थिएन, बाजे
ए बाजे बितिसक्नु भएको थियो?
बित्यो।
बोजै?
थिएन, बोजू त थियो, बोजू त थियो।
बोजै थियो है।
बोजू यो मङ्सिरको 28 भयो,
ए जति भर्खर पो?
हजुर
28 भयो, एक साल भयो, 1.5 वर्ष भनौँ अब यो
ए ए ए ए 1.5 वर्ष भयो है।
हजुर
1.5 वर्ष भयो,
अनि जस्तो फुपू तपाईँलाई मेरो भदैहरू कहाँ गयो होला भनेर पछि काठमाडौँ खोज्न जानु भएन तपाईँको भाइ चाहिँ? भाइ कि दाजु भयो बिनु गुरुङ त?
म दाइ हो सर।
दाइ।
हजुर सर, म एक्लै साथी पाएन अनि मन्द थियो सर, जानु पाएन।
तपाईँ चाहिँ जानु भएन। ऊ बिनु चाहिँ गयो होला नि तपाईँको दाजु खोज्यो है?
बिनु त आएर नै खोज्यो, नपाएर बिचरा।
सामानहरू पनि लिएर आएँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर त्यही सामान भयो छ रानीको उमा त
अनि तपाईँहरूलाई मनमा त लाग्दैन थियो यिनीहरू चाहिँ कहाँ गयो होला, के भयो होला?
लाग्थ्यो सर, लागेर के गर्ने, फोनै भएन, कन्ट्याक्टै भएन।
कन्ट्याक्टै भएन,
महिनै बेसी वर्षै बेसी मनमा सोचिरहेको थियो। अनि हजुरहरूले भिडियोमा हाल्दाखेरि सपना हो कि विपना हो जस्तो लाग्थ्यो सर, के गर्ने।
मैले अहिले चाहिँ
त्यो भिडियो एक्कासी भावुक पनि हुनुभयो कि त्यो भिडियो एक्कासी देख्दा त छक्क पर्नुभयो होला है।
एकदमै पऱ्यो।
हजुर
भिडियो देख्दाखेरि यो कान्छे छोरी र हामी दुई बाउ छोरा कुरो भएको कि त्यो भएर बिनाले भेटे त बस्छ भेट्छ, आजकल उसमा नेटमा भेटिहाल्छ कान्छी। उहाँले नि उसले नि फोन नम्बर छ भन्छ, अनि बाबाले बिनु नि भेट ल कान्छे छोरी भनेर त्यहाँदेखि बाउ छोरी कन्ट्याक्ट गरेर यतिसम्म भएको हो।
त्यो सुन्नु न, अनि भिडियो देख्ने बित्तिकै चिन्नुभयो तपाईँले?
चिन्नुभयो सर। हजुर
मैले त भिडियो त देखाएको रहेछ, उनीहरूले त देखाइरहेछ, मैले देख्न त पाएन। तब नामको लागि चाहिँ थाहा भयो बिनु गुरुङ अनि सिर्जना राई भनेको थियो, उहाँले बताइरहेछ कि त्यहाँदेखि देख्न त पाएको छैन, कुरोको अनुसारमा नजरमा बुझेँ कि म बुझेर नि ल ल बाबा ल जे चाहिँ होला होला भनेर।
भिडियोमा बुझिहाल्नु भयो है। त्यो भिडियो देख्दा त त्यो सानोमा भएको भदैहरूको अनुहार कस्तो परिवर्तन भएछ जस्तो त लागेन?
यो बाबु त आनन्द सानो है, त्यस्तै अहिले ठुलो नै ए यस्तै रहेछ है,
लाग्यो नि सर,
सानोमा नि यस्तै थियो?
ए यस्तै थियो यो
ए यो
सेम सेम त्यस्तै थियो, यस्तै थियो, यस्तै छ।
यस्तै थियो है। अहिले नि यस्तै छ यो?
सेम यो अघि कन्छ भयो, यो त एउटै हो, एउटै हो।
एउटै। यहाँ दाजु आउनु न, यहाँ दाजुसँग नि कुरा गर्नु थियो। ए हो, अनि तपाईँले के अरे यहाँदेखि हराउँदाखेरि यो मान्छेलाई चाहिँ खोज्नुपर्छ भनेर तपाईँहरू कहिल्यै सल्लाह गर्नु भएन?
भएन त्यतिखेर त अब
सल्लाह गर्न खोजिएको फेरि कन्ट्याक्ट नहुने, अब बुढी कता बुढा कता, त्यसले गर्दाखेरि यो भएको।
नहुने त्यतिखेर
त्यहाँदेखि अहिले बेच्न आउनुभयो बस्नुभयो है भोलि है, त्यहाँदेखि त कुरो त भइरहेछ। मैले त सोचेँ त कता हो कता हो, हजुरले एक
सनम र समीर चाहिँ यहाँ कति बसे यो ठाउँमा?
यहाँ त धेरै बस्नु होला हौ बुढी, 4-5 दिन त बस्यो नि।
यो हप्ता जति बस्यो।
ए एक साता नि स्कुलमा झार पनि गयो, उहाँको आमा झार पनि गयो, 2-3 दिन झार दिन नै गयो,
ए हो,
एक महिना जति त बस्यो भन्नु
बस्यो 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 बस्यो
एक महिना बस्यो है, एक महिना बस्यो।
अनि
बस्यो बस्यो।
अनि त्यतिखेर सनम र समीर यहीँ आएको थियो?
यहीँ आएको थिएन उता सानो त अब दुःख अलि ठिकै रे, यो त अलिअलि ठुलो ठुलो
यहीँ ल्याएको थियो।
यस्तो दाउरासँग है गाडी त चलेन नि त ठुलो मम्मी भन्दै थिएँ।
भएको थियो।
के भन्नुहुन्थ्यो अरे?
गाडी
यस्तै दाउरा राखेको थियो।
यस्तो दाउरा
दाउरा।
हजुर यस्तै दाउरा राखेको थियो, गाडी चलेन भनेर भनेको थियो कि उहाँलाई बिचरा।
ठुलो मम्मीको काखमा
गाडी चलेन भन्दै हुनुहुन्थ्यो।
हजुर
यता यता यहाँ जानु न, यहाँनिर अलि उता उता हुन्छ।
ठुलो मम्मी यो गाडी किन नचले हो
ए हुन्छ, अलिकति यता अलिकति ओह्राइदिनु। त्यति बेला चाहिँ गाडी चलेन भन्थ्यो समीरले।
हजुर हजुर
आमामामा
गाडी त हिँड्नु भएन, बसेको बसे भयो भन्दै थिएँ।
यतिसम्म भनेर मैले बल्ल याद आएको कि ढुङ्गाको घर होइन माटोको घर छ, अब के अरे माटोको घर अनि बाउ चाहिँ बिनु गुरुङ भनेपछि त्यहाँदेखि छोरी र म ऊ भएको यही हो कि।
है। सुन्नु न फुपू, तपाईँले सुरुमा त भाइहरूले नाम भनेको थिएन भिडियोमा होइन, त्यो नाम नभनिकन भिडियो झस्सै देख्दा पनि चिन्नुभयो?
हजुर चिन्नुभयो, अनुहार हेरेर नि चिन्नु।
अनुहारै हेरेर चिन्नु है।
हजुर
यहाँ दाजु आउनु, तपाईँ चाहिँ दाजु हुनुहुँदो रहेछ होइन। सनम र समीरको चाहिँ यहाँ माइला ठुलो बुवाको जेठा छोरा, तपाईँलाई थाहा थियो भाइहरू छन् भन्ने कुरा?
थाहा त थियो।
सानोमा देख्नु
सानोमा यहीँ घरमै आएको थियो, मैले नि बोक्यो।
बोकेको?
हजुर, यही घरमा बसेको थियो। अनि पछि तल काठमाडौँ गएपछि त त्यसपछि म नि अलिकति सानै थिएँ, अलिकति बुझ्ने खालको थिएन, तर याद त थियो मलाई नि। हुन त अलिकति याद त छ तर
ए अहिले चाहिँ याद केही मात्रामा आउँदैछ?
हजुर त्यो अलिक ठुलो ठुलो थियो अनि सानो सानो थियो। अनि मैले बोक्यो अनि यहाँ बस्यो अनि पछि गएपछि त के भयो के भयो यादै भएन।
यादै भएन है।
कति सम्झेको थियो, सम्झेर के गर्नु सर।
यता नातिलाई त भतिजलाई त थाहा हुने कुरै भएन होला, थाहा थिएन है भतिजलाई त सपना।
अहिले
जस्तो समीरलाई अब यहाँ गाउँमा आइयो होइन, पहिला सानोमा 2-3 वर्षको, कति 2 वर्ष कि 3 वर्षको हुनुहुन्थ्यो?
2.5 वर्षको होला।
2.5 वर्षको रहेछ होइन। अब केही सपना जस्तो यादहरू आएको छ अहिले?
त्यही घरको यता घरको अनि फुपूको खुट्टाहरू भाँचेको त्यही।
ए फुपूको खुट्टा भाँचेको याद छ?
याद रहेछ बिचरा।
के गर्दा भाँचेको थियो खुट्टा चाहिँ?
बाख्रा चराउँदाखेरि
ए म काठमाडौँमा आउँदा मात्रै देखेको, म त गाडीबाट उत्रिँदाखेरि सानो गाडीमा आउनु थियो। अनि त्यतिखेर बस्दा दसैँ कि तिहार कतिखेर होला, अनि
भने फुपू बाबाको नाम,
तिहारमा आएको थियो।
तिहारमा? ए याद
हजुर
फुपूको नाम,
रहेछ है,
याद रहेछ।
अनि यहाँ घर माटोको घर यति याद रहेछ कि त्यो भने त्यहाँदेखि बिनु गुरुङ बाबा भने त्यहाँदेखि बाउ छोरी चाहिँ कन्ट्याक्ट भएको त्यो त कति दोहोऱ्याउने दोहोऱ्या दोहोऱ्या त्यो कुरै छ अरे।
माटोको घर। तपाईँहरूको जस यस्तो पनि हुँदो रहेछ है, यो बच्चाहरू कहाँ गयो होला, कस्तो अवस्थामा थियो। धन्न जस हाम्रो शान्ति धिमाल आमा हुनुहुन्छ, जस राम्रोसँगले संरक्षण गरेछ होइन, नत्र पैसावाल मान्छेहरूले पनि आफ्नो कसैको छोराछोरी ल्याएर पाल्यो भने एउटा सरकारी स्कुलमा हालिदिन्थ्यो होला होइन, अनि काम लगाउँथ्यो होला, पालेको छु त भन्ने भन्थ्यो होला होइन, भन्थ्यो होला।
हजुर हजुर हो हजुर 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 हजुर
तर जस उहाँले जस राम्रो धर्म गर्नुभयो है।
त्यसरी गऱ्यो नि बिचरा।
कतिमा पो पढ्दैछौ भाइ तिमी?
म 9मा।
9मा, बोर्डिङमा होइन, इङ्ग्लिस स्कुल।
अँ।
कान्छो पनि इङ्ग्लिस स्कुलमै पढेको। अब जस राम्रै खर्च गरे होइन, स्कुलमा अहिले लगभग 80,000 जति बिल बुझाउन बाँकी रहेछ होइन।
हजुर हजुर
देश तथा विदेशमा सहयोग गर्नुहुनेले त्यो स्कुलको फीको लागि पनि केही रकमहरू मलाई आएको जानकारी गराउँछु। आज चाहिँ सिर्फ उहाँहरूलाई चिनजान गराएको कारणले गर्दा मैले जति पनि सहयोगी दाताहरूको नाम अघिल्लो भिडियोमा भनेको थिएँ भने बाँकीको नाम फेरि पनि भन्ने छु, तर अर्को भिडियोमा भन्ने छु। यो चाहिँ अब विशेष विशेष समीर र सनमको घरभित्रको पाहुना होइन है, उहाँहरू दाजुभाइ, उहाँहरू चाहिँ दाजुभाइहरूलाई चाहिँ चिनजान गराउँदै गरेको अवस्था छ। र अर्को भिडियोमा चाहिँ कसले कति कति सहयोग गर्यो भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र एउटा खुसीको कुरा पनि के आएको छ भने जुन हाम्रो माया दिदी हुनुहुन्छ, यहीँ लमजुङको के पो
नै
नै
हजुर हजुर
नयङ घनपोखराको हुनुहुँदो रहेछ नि त होइन दिदी
नै
हजुर हजुर
त उता के अरे हङकङमा हुनुहुँदो रहेछ होइन। उहाँ दिदीले पनि धेरै पहल गरिदिनु भएको छ समीर र सनमको लागि। र +2सम्म पढ्नको लागि के कति खर्च लाग्छ भाइ, हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। र अरू धेरैजना हुनुहुन्छ, नाम मैले टिपेर राखेको छु। हाम्रो अस्ति आउँदाखेरि गाडीको व्यवस्थापन गरिदिनु भयो धनमाया मोक्तान दिदी हुनुहुन्छ अमेरिकाको पेन्सिल्भेनिया, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। मलाई अझै पनि नामहरू केही त याद छ, जस्तै रोज राणा हुनुहुन्छ युकेबाट, उहाँले पनि सहयोग गर्नुभएको थियो। अनि यता दक्षिण कोरियामा हुनुहुने पति माया घले गुरुङ हुनुहुन्छ, उहाँले पनि भाइहरूको लागि सहयोगहरू पठाउनु भएको थियो। अस्ति नै मैले नामहरू त पस्किसकेको छु, अर्को भिडियोमा म पक्कै पनि राख्नेछु। अब समीरको आफ्नो घर, यो चाहिँ ठुलो बुवाको घर, खास घर चाहिँ अलि तलतिर रहेछ होइन, त्यहाँ तल गएर पनि देखाउन बाँकी नै छ। र +2सम्म पढ्नको लागि के कति खर्च लाग्छ भन्ने विषयमा पनि सल्लाह भइरहेको हुँदाखेरि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब समीर र सनमलाई त यहीँ त राख्ने होला नि होइन, कि कसो गर्ने?
राख्ने हो राख्ने नि।
राख्ने नि होइन, अनि मिलाएर राख्ने हो नि होइन,
राख्ने जसोतसो मिलाएर दुःख दुःख गरेर भयो नि दाइ।
अब दाइ भाउजू छ, कसरी गरे नि पढाइदिन्छ नि।
अनि त होइन।
हजुर
अब सनिम र सनम अब बस्छन् कि बस्दैनन् नि फेरि त्यो पनि अब अप्ठ्यारो कुरा छ यहाँ, अब के हुन्छ थाहा छैन है यहाँ अब होइन।
कुरो त्यहाँ
अब यहाँ धेरै कुराहरू मिलाउनु बाँकी छ। अब हुन त भाइहरूको पढाइ राम्रो छ होइन, उनीहरूको पढ्नको लागि त अब यहाँ बसेर त अलिकति सम्भव त देखिएन, तैपनि अब त्यही लेभलको पढ्नको लागि त भाइहरूले यो गाउँ त छोड्नै पर्छ।
हजुर हो हजुर सर हजुर हजुर
तैपनि अब तपाईँहरूको त रगतको नाता हो नि त होइन,
हजुर
अब मेरो नि बजार दुइटा छ, अब दाइ के अरे महिलाहरू बस्यो भने मेरो नि त्यहीँ लान्छ बजार दुइटा।
कहीँ टाढा तर अब तपाईँहरूको भनेको रगतको नाता हो, जुनसुकै ठाउँमा कुनामा लुकेर बसे पनि जे भए पनि होइन, विश्वको झैँसुकै बसे पनि तपाईँहरूकै हो मान्छे होइन।
हजुर हजुर
हुन्छ।
हो
अहिले सरसँग भन्नुभयो वर्षमा एकचोटि दसैँ तिहारमा आउनै पर्छ, आफ्नो खुसी हाम्रो लागि यहीँ बस हुन्छ। उहाँको माया कहाँ छ, उहाँ आमाको माया कहाँ छ, धेरै धेरै थरी हुन्छ। बरु राम्रो होस्, दुःख बिमार नहोस्, राम्रो पढोस्, उधौली नहोस् है, यही हो मेरो शुभकामना।
ओहो, अब तपाईँहरूको नाम भनेको त उनीहरूले चाहेर पनि मेट्न नसक्ने नाम हो नि त होइन। यस्तो नाम हो कि भोलि गएर केही पऱ्यो भने नि फल्नाको छोरा होइन, फल्नाको भतिज, फल्नाको नाति आइ नै हाल्छ होइन।
हजुर, नाति नाति
त्यो भएको कारणले गर्दा पनि के अरे छोडेर जाने उ गर्ने त्यो खालको कुरा चाहिँ हुँदैन, किनभने उहाँहरूको हजुर।
राम्रो पढोस् लेखोस्, अब फलोस् फुलोस् खुसी। हामीले त यहीँ भने नि यहाँ राख्छ भने उहाँले उहाँ जान्छ भन्छ, तर राम्रो पढ खुसी उहाँहरूको भएको, हजुरको नि खुसी छैन, मेरो खुसी उहाँहरूको खुसी हो।
हाम्रो खै काशी कहाँ जानुभयो? काशी यता आउनु न यता। अब जस्तो फुपू तपाईँलाई त सुरुमा के पो भन्छ, छाँगाबाट झरे जस्तो भयो भन्नुहुन्थ्यो, सुरुमा चाहिँ कसले तपाईँलाई सुनायो?
हजुर, सपन सुरुमा भनौँ यो काशीले भनेको।
काशीले? यहाँ काशी आउनु न, यहाँ काशी यता आउनु न। सुरुमा चाहिँ भिडियो तपाईँले देख्नुभयो है सुरुमा?
हजुर हजुर
अनि सुरुमा यो सनम र समीरले त नाम भनेको थिएन, देख्ने बित्तिकै चिन्नुभयो र?
हजुर। मैले कान्छाको अनुहार हेरेर थाहा पाएको, कान्छा बाउको याद आएको।
कान्छा त अनि दुरुस्तै, यो ठुलो भाइ चाहिँ मामाहरूसँग दुरुस्तै, यो ओठ सब मामा कहीँ नजाने, अस्ति पनि हेरेँ मैले होइन।
मामा मैला
कान्छा त किन भन्दाखेरि बाउको फोटोकपी जस्तै छ नि त।
कान्छा त सबै यहाँ फुपूहरूसँग पनि अझै उहाँसँग यो टाइपको काचा कुचु यो हुँदो रहेछ नि यस्तो।
जेठो बादशाह नि
हजुर
अनि उनीहरूले नाम नभन्दा नि तपाईँले चिनिसक्नु भएको थियो भरै उनीहरूले
हजुर। अब नाम नभन्दा नि कान्छा बाउको याद आयो। अब हो कि होइन भन्ने मेरो मनमा त सोचेँ नि त, खुल्दुल खुल्दुल।
यिनीहरू पनि हराएको छन् भन्ने त थियो, तपाईँहरूलाई थाहा थियो होइन?
हजुर हजुर, त्यो खुल्दुल खुल्दुल लागेको थियो। अनि गएर अनि बाउको नाम भन्दाखेरि हाम्रै रहेछ भन्ने, जसङ्ग छाँगादेखि खसे जस्तो
धसङ्ग त हुनुभएन। अनि किन फोन नगर्नु भएको त हामीलाई?
गरेको नि, रिसिभ गर्नु पर्ने नि हजुरहरूले।
ए कतिचोटि फोन गर्नुभयो?
मैले हेर्ने एक सेकेन्डभित्रै फोन गरेको।
ए भिडियो हेर्ने बित्तिकै
त्यो भिडियो पुरै नहेरिकन हजुरहरूले देवेन्द्र सरलाई मैले कल गरेको, तर देवेन्द्र सरले रिसिभ गर्नु भएन।
हाम्रो फोन धेरै आउँछ नि त।
हजुर, 10 बजीदेखि 12 बजीसम्म फोन हानेको मैले।
अनि कति 10 बजीदेखि 10 बजीदेखि 12 बजीसम्म हानेको हानेकै
हजुर, नन स्टप, एकचोटि पनि रिसिभ नै के।
10:30मा आएको
अनि हजुर, अनि ए बिजी हुनुहुन्छ होला भनेर मैले बसेँ।
रिसिभै भएन।
अनि हेर्दै जाँदाखेरि त्यही 12 बजी 12:30 बजीतिर हेर्दाखेरि विक्रम सरको पनि देख्यो भिडियो। अनि विक्रम सरलाई पनि नम्बर टिपेर अनि विक्रम सरलाई नि कल गरेको, तर विक्रम सरले नि रिसिभ गर्नु भएन। अनि फेरि बिहान उठेर 4-5 बजे थियो, 5 बजीदेखि स्टार्ट गरेर 10 बजीसम्म नन स्टप हानेको। अनि हजुर, दुईजनालाई पालै पालो, कहिले देवेन्द्र दाईलाई, कहिले देवेन्द्र सरलाई, कहिले विक्रम सरलाई, पालै पालो हान्दाखेरि अनि विक्रम सर, हजुर विक्रम सरले चाहिँ रिसिभ गर्नुभयो।
फोन हानेको हानेकै आम्मामामामा। विक्रमले चाहिँ उठायो।
अनि हो कि होइन भन्ने भयो।
विश्वास गरेन होला नि सुरुमा त, हो कि होइन नि? कति यस्तो नि त, धेरैले हामीले भिडियो लगाएपछि धेरैले के भन्यो भने हाम्रो छोरी मात्रै छ, हामी छोरा बनाएर राख्छौँ होइन, कतिले हाम्रो सन्तान छैन हामी छोरा बनाएर राख्छौँ, धेरैले फोन गरे हेर्नुहोस् है।
हजुर हजुर हजुर
तर हामीले चाहिँ के आशा राख्यौँ भने उहाँको आफन्त कहीँ न कहीँ भेटिन्छ होला, एक हप्ता जति चाहिँ पर्ख्यौँ भन्ने हाम्रो आश थियो क्या। अनि हामी यत्रो फोन आयो त्यति बेला, कसैले मलाई चाहियो भन्छ, कसैले मलाई चाहियो भन्छ, कागजपत्र मिलाउँ भन्छ, फोन आएर वाक्क वाक्क भयो कि।
हजुर।